मै आफैलाई डर लाग्छ हौ। दामी छ ल धान खेती छ। यता चाहिँ हाम्रो चाहिँ बोर्ड बाहुनथान जाने बाटो यहीँ हो। कति टाइम लाग्छ? राम्रो बनाएको रहेछ। Hello guys, welcome back to channel. म चाहिँ अहिले मेरो घर आइसकेको छु, सँगको राइड हुनेछ। त्यही नै हो, दसैँको चाहिँ खिच्न पाएन, त्यस्तै त्यस्तै भएर अब दसैँ पछाडिको चाहिँ आउँछ हेर्नु। यो चाहिँ ट्याक्क हाम्रो गाउँ भइसक्यो। हाम्रो गाउँ चाहिँ यस्तो दामी बवाल छ। यो माथि पनि बवाल छ। यो चाहिँ हाम्रो गाउँ हो। गाउँ चाहिँ बवाल दामी छ। हाम्रो यो गाउँबाट चाहिँ सेतपिँढी भन्ने बजार पनि नजिकै छ। हट्यो यार। यो चाहिँ हाम्रो ठाँटी हो। यहाँ चाहिँ हाम्रो सिलाइ बुनाइदेखि लिएर हर चिज हुन्छ। यो चाहिँ भनिदिन्छु, हाम्रो चाहिँ यो एकदम यहाँबाट गाडीहरू काठमाडौँ, पोखरा, बुटवल जान्छ। यताबाट लेफ्ट आयो भने कुस्मातिर आउँछ, हामी चाहिँ यता राइट लाउँछौँ। यो चाहिँ हाम्रो सिधै वालिङ हुन्छ। अहिले चाहिँ हाम्रो राइड चाहिँ वालिङसम्मको हो। वालिङमा चाहिँ बाहुनथान अनि तपाईँको के अरे सोरेक मैदान हो। हामी चाहिँ त्यहीँसम्मको यात्रा हुन्छ। हामी चाहिँ यहाँबाट बाहिरमा मात्रै रहन्छ, वालिङमा चाहिँ दाइ छ, दाइले चाहिँ हामीलाई भिजिट गराउनेछ। नुहाउन आएको वालिङ काम छ क्या त्यहाँ जाने यसमा? अघि नै त कति छिटो गइसकेको रहेछ सानो, फर्किने हो। केटाहरू चाहिँ नुहाउन आएको रहेछ। यस हाम्रो नुहाउने ठाउँ चाहिँ यहीँ नै हो कि, देखि आउने चाहिँ यहीँ नै हो हामी। म चाहिँ पहिला यहाँ पनि लोटेको, त्यही भएर म सुस्त हिँड्छु। एकदम भाइरल यो चाहिँ खतरा। यहाँबाट चाहिँ माथि जाने हो। अर्को पनि छ, लामो पनि छ। तपाईँहरू यो वरिपरिको हुनुहुन्छ भने आउनु होला। ओहो, टिकटक राम्रो बनाउनु भएको छ त। हामी चाहिँ ठ्याक्क अहिले हातमाला चोक आइसकेका छौँ। हाम्रो एरियाको सबभन्दा ठुलो बजार नै यहीँ नै हो। टाइम छ, तपाईँहरूले हेर्नु होला। हाम्रो सब नै हो कि ब्याङ्कदेखि लिएर नाइकाहरू सब बनाउने ठाउँ नै यही हो। सानोतिनो मार्केटिङ भन्नु भयो, तर यो घरमा चाहिँ दामी ठ्याक्क तपाईँहरूलाई पर्वतमा छ के अरे पर्वतमा स्वागत गर्छ यो गेटले चाहिँ। दामी छ, दामी बाबा छ। धान खेतीहरू पुरै खतराबाट आउँदा चाहिँ हाम्रो कुस्मातिरबाट नजिक पर्ने छ, वालिङतिरबाट आयो भने यो बाटो नजिक हुन्छ कि। तर पहिला चाहिँ हामी उताको बाटो नबन्दा चाहिँ यही बाटो हिँड्थ्यौँ कि। यहाँबाट उता चाहिँ अब पर्वत सक्यो, अब स्याङ्जा स्टार्ट भयो है। यहाँबाट यता पुरै स्याङ्जा हो। यताको बाटो बनाउन लागेको रहेछ सब ठुलो ठुलो। यहाँको चाहिँ सबभन्दा अप्ठ्यारो पार्ट चाहिँ यहीँ थियो। यो बाटो चाहिँ बनाएको रहेछ, त्यहीँ खुसी लाग्यो। न त लास्ट गाह्रो थियो कि, ओह्रालो अनि पुरै भल्ले खोलिरहेको थियो जहिलेको वर्षामा पनि। तर अहिले चाहिँ दामी छ। म्यान अस्टिलो भनेको चाहिँ यो घुम्ती थियो कि लास्ट गाह्रो थियो। अप्ठ्यारो बाटो बनाउँदा चाहिँ एकदम खुसी लाग्छ के। चाहिँ झर्ना थियो कि कहाँनिर हो थाहा त भएन, तर दामी झर्ना थियो र त्यहाँ दिदीहरूलाई सोधेको, अझ उता हो भन्नुहुन्छ, अब कता हो उता भनेको थाहै छैन। यो चाहिँ स्याङ्जा है, पुरै स्याङ्जा हो। त्यहाँ हामी अघि देखाएको ठाउँबाट लागेको चाहिँ स्याङ्जा माथि। बाटो चाहिँ लास्टै ठुलो बनाएको रहेछ। म चाहिँ धेरै पछाडि आएँ है यो बाटो साथीहरू। र यहाँ तल चाहिँ लास्टै अप्ठ्यारो छ बाटो चाहिँ, चिप्लो पनि छ असिलो। अब यस्तो बाटोमा चाहिँ त्यो गिटीमा भन्दा पनि यो बाटोमा चाहिँ लास्टै लर्काउँछ के, ब्यालेन्स बाइकको ब्यालेन्स गरेर हिँड्न सकेन भने यस्तो छ बाटो। यो बाटो चाहिँ गाह्रो छ। अहिले चाहिँ यो गिटी हालिदिएर सजिलो भइरहेको रहेछ। ल ल भाइहरू, मेरो सब्सक्राइब होला भन्न नमिल्ने केटाहरू चाहिँ यस्तो बल्ल दसैँ चाहिँ बल्ल मान्छेहरू दसैँ भनेर आफ्नो गाउँ गाउँ ठाउँ ठाउँ फर्किँदैछ के। तर बच्चामा चाहिँ बवाल रमाइलो हुन्थ्यो के, पुरा मामा घर जाने भन्ने हुन्थ्यो, पैसा दिने भन्ने हुन्थ्यो, मामा घर गएपछि पैसा दिन्छ भन्ने त्यो दिमागमै त्यहीँ बस्थ्यो के। त्यही भएर मान्छे हामी पहिला दसैँमा एकदम मामा घरमै बढी फोकस नै मामा घर हुन्थ्यो के। अहिलेको बच्चाहरूलाई त मोबाइल भएपछि केही चाहिँदैन। त्यो छ। यस्तो बाटोमा ओभरटेक गरेर जान सकिँदैन, अप्ठ्यारो छ बाटो, के गर्ने पछाडि पछाडि जानुपर्छ। मै आफैलाई डर लाग्छ हौ। ल दाजुले चाहिँ हामीलाई बाटो दिइसक्नु भएको छ। यो चाहिँ पुरा पिङ रहेछ यहाँ, अहिले पिङमा बन्द रहेछ, नत्र एक दुईचोटि खेलिदिइहाल्नु हुन्थ्यो। बाटो नै छोडिदिनु पर्छ कि, आफैलाई डर लाग्छ भने। अहिले चाहिँ उताबाट आउने गाडीहरू अलि बेसी नै हुँदैछ कि, एउटा घुम्टे कटेपछि अर्को गाडी आइसकेछ। बाटो चाहिँ दामी छ, यहाँ तल झरिसकेपछि यस्तो बवाल छ, दामी छ। ल हामी त्यति यता चाहिँ हाम्रो चाहिँ बडी चाहिँ धाप्नु हुन्छ यो टाइममा चाहिँ अलि दामी देखिरहेको छ। बवाल बवाल। हामी चाहिँ वालिङ आइसकेका छौँ। यो पानी देखिएको चाहिँ वालिङ सिटी, पिङ्क सिटी भनेर चिनिन्छ। सब घरहरू टाइपको छ कि, हेर्नु त यस्तो दामी देखिन्छ, त्यही भएर पिङ्क सिटी भन्छ। यहाँबाट माथि जाने भन्ने सुनिरहेको थिएँ, म सोध्छु है। बहिनी, बाहुनथान जाने बाटो यहीँ हो? कति टाइम लाग्छ?
आधा घन्टा लाग्छ।
आधा घन्टा। राम्रो छ बाटो?
हामी गएको हिँडेरै जान्छ मामु।
थाहा छैन यहीँको मान्छे। ए
राम्रै छ क्या, मासतिर अलि पहिरो सहिरो ठाउँ भयो बाटो।
ल हस्, धन्यवाद। बाटो चाहिँ ठिक छ भन्छ। राम्रो केटी देखेको जिस्काइदिएको भन्नेहरू के, त्यस्तो चाहिँ होइन है। तर बाटो थाहा छैन नि त, बाटो थाहा नभएको कारणले चाहिँ हामीले सोचेको मात्र हो। अप्ठ्यारो रहेछ, बाइकलाई साइड पनि दिन गाह्रो रहेछ। तर यहीँ बाटो होला। फाइनल्ली बाहुनथान नजिकै आइसकेका छौँ। यहाँ चाहिँ बाख्रा मात्रै छ ल, बाख्रा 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 बाख्रा। ल हामी चाहिँ अघि आउँदाखेरि बाटो चाहिँ उल्टो बाटो आइएको रहेछ, त्यही भएर हामी एकछिन यो राउन्ड घुमेको घुमै भयो कि त्यही भएर यता वालिङ साइडबाट आएको भए त सिधै माथि निक्लिने रहेछ। ठिक छ, अब हामी लगभग आइसकेको छौँ। पार्किङ रहेछ, यो चाहिँ यहाँको पार्किङ रहेछ। मान्छेहरू टन्न छ यहाँ, आउँदैछ। यहाँबाट उता इन्ट्री फी लाग्ने होला के के होला, पैसा लाग्छ रहेछ। यहाँबाट उता गाडी जान नदिने रहेछ। मान्छे यहाँबाट चाहिँ हिँड्नु पर्ने छ। मान्छे चाहिँ टन्नै छ। तपाईँको पार्किङहरू चाहिँ यति धेरै छ। वेदर चाहिँ दामी खुलेको छ। यो चाहिँ यस्तो छ, दामी छ दामी। त्यहाँ पनि रहेछ एउटा पोइन्ट, भ्यू पोइन्ट हो कि के हो। ल यहाँबाट चाहिँ ल यस्तो दामी पिङ्क सिटी वालिङ यस्तो दामी देखिरहेको छ। यही नै हो वालिङको एकदम दामी भ्यू पोइन्ट हेर्ने ठाउँ नै। धेरै आएको छ यहाँ चाहिँ, दसैँको टाइम भएर होला। राम्रो छ ठाउँ चाहिँ। यो माथिबाट यहाँ चाहिँ पहाडी रहेछ, पहाडी रहेछ, पहाडीमा पानी छैन। यो पिपलले चाहिँ एकदम शीतल गराएको छ। यो चाहिँ यहाँको नेपालको झन्डा हालेको रहेछ एउटा बाहुन थान चाहिँ। ठिक छ, मान्छेहरूलाई फोटोसोटो खिच्ने ठाउँ चाहिँ राम्रो बनाएको रहेछ। मेन भनेको यही नै चाहिँ यस्तो छ ठाउँ चाहिँ। ल हाई भनिदेऊ, भनिदेऊ हाई भन। यहाँको विशेषता भनेको यही भ्यू, वालिङ सिटीको भ्यू देख्ने नै रहेछ। राम्रो छ, यहाँबाट राम्रो देखिरहेछ, क्लियरली देखिरहेको छ। पिङ्क सिटी भन्नुको अर्थ चाहिँ तपाईँहरूले देखिसक्नुभएको छ होला। सब कलरको त्यो पिङ्क लगाएर पिङ्क सिटी भनेको।